हजुर।
सरले भनेको कुरामा कुनै लजिक छ भने भन्नुहोस् होइन। लजिक चाहिँ नि तल गएपछि किन्ने मान्छेहरू आउँछ भनेर गर्दाखेरि तल जाँदैमा किन्ने मान्छेहरू आउँदैनन् सर।
लजिक त हो।
त्यो किन भन्दाखेरि जुन प्याटर्नमा मान्छेले माथिको मान्छेले बेचिरहेका छन् नि होइन, बेचेर बेचेर गए, बेचेर गए, अब ब्याङ्क बेचेर गए, के बेचेर गए, माइक्रो बेचेर गए, जेसुकै बेचेर गए भने पनि नि उहाँहरू बेचेर गइसक्यो। बेचेर गइसकेपछि उहाँहरू चाँडै आउनुहुन्न, यो कुरा ढुक्क हुनुहोस् होइन। जो मान्छेले मलाई कम्पनी नै चाहिँदैन भनेर बेचेको गएको मान्छे त्यो 5-6 महिनामा फर्केर किन आउँछ सर?
अँ,
कलेक्सन गर्नलाई कति समय लाग्छ क्या? एउटा किता कलेक्सन गर्नलाई कति समय लाग्छ बुझ्नुहोस् होइन सर।
that one चान्स।
किता कलेक्सन गरिसकेपछि घोप्ट्याएर गइसकेपछि आउँदैनन् चाँडै। र नयाँ मान्छेहरूले ट्र्याक बनाउन खोजिरहेको, नयाँ मान्छेहरूले चलाउन खोजिरहेको, नयाँ मान्छेहरूले बनाउँदाखेरि ओहो के हो सर, सबैजना यस्तो नगरौँ न सर, यस्तो नगरौँ।
सुमन सरले।
हेर्नुहोस् होइन, न फलोवर छ सर, कसरी तान्ने सर भन्नु न? ह्यान्ड राइज गर्नुहुन्छ सर, कसरी तान्ने भन्नु त सर? कोही पनि अब जिरो फलोवर छ सर, कसरी तान्ने? तानेको त हो मैले होइन, गाह्रो भयो क्या सर। मैले त्यही भएर यो कुरालाई चाहिँ नि अलिकता धैर्य गर्नुहोस् होइन। यो चाहिँ नि मलाई त्यो उतातिरको रुमबाट सिकाएको है, टिकटकले सिकाएको चाहिँ नि त्यही नै हो होइन।
सही।
फलोवर होइन, हुन पनि हो नि, अब फलोवर नै छैन कसरी तान्ने के, के भनेर तान्ने क्या सर?
हो। मिल्दैन।
यो एउटा इथिक हुन्छ नि, एउटा इथिक भनौँ न, इथिक पनि भएन क्या। मैले भन्नु खोजेको कुरा चाहिँ नि त्यो होइन। गर्न मन लाग्दैन त्यो बेग्लै कुरा हो, गर्न मन लाग्दैन भने सुन्न पनि मन लाग्दैन होला, त्यो पनि हो। त्यो भएर सरले भन्नुभएको कुरा ठिकै ठिकै छ सर, हेर्नुहोस् होइन। मैले के भन्न खोजिरहेँ भन्दाखेरि त्यो त्यस्तो त्यस्तो त्यस्तै हो।
हजुर।
अहिले म अलि अरू अरू नै कुरातिर छु होइन। सरले भनेको कुराहरू चाहिँ हिजो अस्तिको दिनमा अथवा धेरै पछाडिको दिनमा हामी कुराहरू गर्थ्यौँ त्यो कुराहरू चाहिँ नि। तर अहिले मैले अहिले त्यो सोच्दिनँ क्या सर। मैले अहिले के सोचिरहेको हुन्छु भन्दाखेरि किन बायरहरू आएनन् त? सेलरहरूको कुरा गरिरहेको छैन होइन, सेलरहरू त जहाँ पनि हुन सक्छन्, बायरहरू किन आएनन् त भन्ने कुरामा मेन पोइन्ट चाहिँ त्यो बायरहरूले 2 दिन टिकाउने हो सर हाम्रो बजारमा त।
ल, मेन पोइन्ट।
किन सेलर त जहाँ पनि भेट्न सक्नुहुन्छ, बायर चाहिँ 2 दिन बजार बढ्छ जस्तो लागेन भने आउँदैनन् सर। आउँछन्, बेग्लै कुरा हो। सरलाई लागिरहेको बाहिर आउँछन् जस्तो मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ एक ठाउँमा पनि लाग्दैन होइन सर।
सही सही कुरा हो।
त्यसैले मैले के भन्नु खोजिरहेँ भन्दाखेरि जब तपाईँले बायरहरूलाई नै अत्याउनुहुन्छ, बायरहरूलाई नै एकदमै अत्याउनुहुन्छ, जहाँ मन लाग्यो त्यही ठाउँमा गएर अत्याउनुहुन्छ भने अनि तपाईँ कसको लागि बजार बनाउनुहुन्छ? यो चाहिँ नि अपरेटरले सुन्नुपर्ने कुरा हो क्या सर, बुझ्नुभयो सर?
हो, सही कुरा हो।
त्यसैले मैले के भन्न खोजेको भन्दाखेरि उहाँहरूसित त बाल्टिनमा होइन नि सर, उहाँहरूसित त ट्याङ्कीमा किता हुने हो नि त सर, होइन राजकुमार सर?
हजुर नि हजुर।
उहाँहरू कोही पनि मान्छेहरूसित ट्याङ्कीमा किता हुने हो क्या, बाल्टिनमा हुने होइन होइन।
सुन्दैछु।
गर्ने नि के खानु पर्छ त?
छजनाको घरको छजनाको आइपिओ भरेको एक किता पनि परेन हेर्नुहोस्, यति अलक्षिणा लागेको रहेछ।
मैले त पर्दैन भनेर हाले परे पनि के अरे भरे पनि रहन्छ खासमा।
अँ, गाउँभरिको आइपिओ भर्ने अनि परेको छैन भन्ने।
यो नेप्से अपको सङ्गत गरिकन त झन् एक रुपियाँ फाइदा भएको छैन हेर्नुहोस्।
किन यिनले ग्लोबल आइमी किनाइदिए क्या?
नेप्सेले भने जस्तै आइपी हाल्नुभयो क्या त अरुणजी?
हो, नेप्से अपले भनेको हरेक कुराहरू फलो गरेको झन् चाराना पनि फाइदा भएको छैन।
बिचरा यिनीसँग क्षमता भए क्या खाना क्लब हाउस खोल्नु पर्छ र।
छैन यार, मैले भर्नै बिर्सेको छु त्यो के सानवी कि के अरे? अँ।
कैलाशपतिजीलाई कडा डाइलेक आयो है।
त्यो होइन होइन, भरे होइन, मलाई देखाइदियो भने अहिले भर्खर देखाइदिन्छु मेरो सेल।
बिचरा तपाईँहरूलाई थाहा छ कि छैन, म भनिदिन्छु। यो नेप्से अप्स भने पुरानो मेरो एकजना दाइ के गर्ने कसो गर्ने भनेर सोधिराख्ने, अचेल बोल्दैनन् है।
ए हाउ कुरो नगर्नु क्या सन्जु दाइ तपाईँ।
आमामामा, के को हावा?
यिनी अस्तिको पिकनिकमा आएका छन् क्या, अस्तिको पिकनिकमा आएका छन् यी।
नेप्से अब दाइ नै बोले क्या हो अहिलेको अवस्था।
के हावा हो लर्णजी, तपाईँले मलाई भेट्नु भएको छ?
कहाँ नेप्सेले सोधे अरे सुकिने सुकिने।
हो, तपाईँको यो दृष्टि बम, दृष्टि भन्छ।
नेप्सेजी बोल्न चाहिँ बोल्छन् तर अलिकति प्राइभेट ठाउँमा बोल्छन् है यिनीहरू।
हो, अब त्यही त सबै कुरा खोल्न मिल्दैन।
ए यहाँ हेन्जोलाई चाहिँ झन् भ्यागुता नफापेर अहिले बिरालोमा आउनु थालेछ हेर्नुहोस्।
तिमीहरूको यो माथि जति टिका लगाएर आएर बसेका मान्छे छन् नि, यी सबै मसँग कुनै बेलामा रियाक्सन गरेको मान्छे हो केटा हो, धेरै गफै गर्नु पर्दैन मसँग।
हो हेन्जो भाइ, भ्यागुता
यो मिटिङको चाहिँ मलाई थाहा छैन होइन, हाम्रो नेप्से कहिले काहीँ प्राइभेटतिर बोल्छन्।
नफापेर बिरालोमा आएको
होइन त्यस्तो होइन दाजु, यो निकै गजबको लाग्यो कि फोटो मलाई।
होइन। भ्यागुता चाहिँ जति हाले पनि फापेन, कहिले जिन्दगीमा एक रुपियाँ कमाएन, अनि अहिले बिरालोमा आउनु थाल्यो।
भ्यागु त फाप्छ, भ्यागु त 10 गुणा भएको थियो,
भ्यागुताले त 300% उतापट्टि दिइसक्यो, अब त्योभन्दा के चाहियो, कति राख्नु के अब।
भ्यागुताले 1000% दिएको थियो।
दाइलाई 1000 दियो, मलाई त 300 मात्रै दियो, ठिक छ जे होस्।
कहाँ हजार, त्यो त्यसले दिएको थियो भनेको मलाई त्यत्रो त दिएन, तर धेरै राम्रो दिएको थियो।
ए त्यो दिनु त धेरै दिएको, अब आफूले नकमाएको काउन्ट गर्दा त कति दियो दियो नि होइन।
यो र त्यो भनेको चाहिँ के हो फेरि? के जानकारी गराउने के कुरै नगर्ने?
उनीहरू त यार बिचरा बिग्रतिर अहिले त्यो बाहिरतिरकै चिज भयो नि किन्छु उत्तिकै भएको छन् यार। के भयो है उनीहरू तपाईँलाई यार चाँदीको सिक्री लाउनु त एउटा।
होइन, म किन्दैन यस्तो बाहिरको चिज।
जस हाम्रो यो तलको कमेन्टमा लेख्ने काजी दाई पनि निकै निकै डराइ चाहिँ रह हुनुहुन्छ क्या, जहिले मलाई देख्ने बित्तिकै कोट्या कोट्याइ गर्नुहुन्छ, ह्यान्जोले कहिले मन फेरेर हाइड्रो चाहिँ बुम बुम भन्छ भनेर
बाहिरतिरको मान्छे
डराएर होइन, डन भएर पनि हुनसक्छ है हेन्जोजी, दुईटा कुरो हुन्छ।
डन भएर होइन डराएर। आजभन्दा केही समय अगाडि बुलिस थिए, फेरि बेरिस भए, सबैको तर्तिकला देखेकै हो यो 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 पछिल्लो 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 महिनामा
अच्छा, अघि एकछिन म क्लब हाउस नआएको हेर्छु होइन, एकछिन क्लब हाउस नआएको त होइन, हाइड्रो पावर बढेछ, किनेछन् साथीहरूले, डेभलपमेन्ट ब्याङ्क लोतो पारेछन्, बढ्यो हाइड्रो पावर। ल हाइड्रो पावर त बगाउँछ अब बर्खामा भनेर गफ चुटिरहेको रहेछन्। हाँस उठेर यार, के गफ चुट्यो, अब हाइड्रो पावर बगाउँछ भन्दै गफ चुटिरहेको रहेछन्। यस्तो नि हुन्छ जिन्दगी।
के भन्छ केसम्म भन्न भ्यायो भने नि
आयो है ह्यान्जोको 10वटा विश्लेषणमा 9वटा
इन्सुरेन्स चाहिँ 90 रुपियाँ पाइन्छ, 100 रुपियाँ पाइन्छ भनेर आउँछ नि यस्ता
मिल्दैन भन्ने कुरा आयो,
9वटा मिल्दा पनि भनेको हो, हेत्तेरी मिल्दैन त्यो लेखेको छैन ल त्यो दाइले।
10वटा मिल्दैन भन्ने कुरा आयो।
थट तपाईँ उल्टो उल्टो पढिदिने यार, मलाई पनि अलिअलि आउँछ है नेपाली पढ्नु।
अब बिचरा यो बिचरा भर्खर आछ, सिक्दैछ केटो, अनुभव।
हेन्जो भाइ सिक्दै होइन, हेन्जो भाइको ज्ञान धेरै छ। अब उही म जस्तै होइन,
होइन,
मैले चाहिँ एउटा कम्पनीको निफ्रा कि के भन्ने सुनेको थिएँ, अरू त केही भनेको सुनेको थिएन।
बोलिरहनु पर्ने मान्छे बोलिरहेपछि
10वटा कम्पनी चाहिँ कसरी कहाँबाट?
ह्यान्डलले पनि अलिकति
नेप्से अल्फामा हेर्नु न, चार्ट बनाएर हाले हुन्छ त यार बिचरा भाइले त्यत्रो मिहिनेत गर्छ।
होइन होइन, ह्यान्डलले पनि अलिकति त बुझेको छ, अलिकति बजार त बुझेको छ।
होइन, उसले मार्केटको एनालाइसिस गर्छ, सबै कुरा गर्छ। म जत्तिकै बोलिरहनु पर्ने मान्छे भएपछि बोल्ने मान्छेको अलिकति गडबडी भइहाल्छ कि, मेन कुरा चाहिँ त्यो हो, टेक्स्ट
यो कहिलेकाहीँ यो बोर्डम, यो एकदम अल्छीपनाले पनि बोल्ने बनाउँदो रहेछ क्या, मुख चाहिँ चलाइरहेको होइन कसो दाइ?
ए हेन्चो,
बोलिरहेपछि चाहिँ अलिकति कुरा गडबडी हुन्छ कि कहिले।
यसो गर दाइलाई एउटा देऊ होइन, त्यो स्टकमा मैले चाहिँ 10-5 वर्षमा चाहिँ 4-5 गुणा कमाउन सकौँ त्यस्तो स्टक देऊ ल, मलाई अहिले चाहिएन त्यो देऊ त भाइ।
भन न सन्जय, त्यस्तो दिने भए त म आफै किनेर क्लब हाउस छोडिदिन्थेँ।
हाइट यस्तो होइन कि देऊ न देऊ,
5 वर्षको फोरकास्ट गर्नु सक्ने को छ होला हौ यहाँ? अब हुन त अब अफेन्स नो अफेन्स होइन, अब लगभग 4 वर्ष जस्तो भइसक्यो पछिल्लो बुलदेखि खै 6000 आएको छैन हाम्रो गुरुको पनि। म मान्छु है फेरि विष्णु गुरुलाई,
मान मान त्यो विष्णु गुरु र
राम्रो छ उहाँको।
भट्ट अनि प्लस राईले सिकाएका चेलाहरू जति 50%मा गएका छन् प्रायः जस्तो 50देखि 70%सम्म, 70% लस होइन कि मात्र पोर्टफोलियो बाँकी भए सबै त्यस्तै छन् संसार। अब हामी
अनि चार्ट हेर्नु विष्णु बस्यालको किन्न जाने चाहिँ अर्कै अर्कै गरेर त अनि कहाँ कमाइन्छ त भने त्यो
उसले जुन चार्ट हाले त्यही किन्नु पर्यो कि किन्दाखेरि पनि। अब हेन्जोले पनि जुन चार्ट हाले त्यही किन्नु पर्यो कि।
हामी त क्लब हाउस बस्यौँ, उ गऱ्यौँ, गफ गऱ्यौँ, यताउता गऱ्यौँ, हामी त 5-10% तलमाथि गऱ्यौँ, हामी त धन्न टिकेको हौँ है साँच्ची नै भन्नुपर्दाखेरि। नभए त मान्छेको बिजोगै बनाउँथे, बनाउनु पनि मान्छेको पछाडि लागेर।
तर अरू कुरा त्यस्तै हो सन्जु दाइ, म चाहिँ अब होइन नेप्से सेप्से त्यस्तै हो कि अरूभन्दा पनि सबैभन्दा खुसीको कुरा चाहिँ के हो भन्दाखेरि दाजुहरूसँग भेट भयो, त्यसैमा खुसी छु है म चाहिँ। क्लब हाउसले के दियो त हेन्जो भाइ भन्दाखेरि चाट चाट नेप्से सेप्से गोली मारिदियो मेरो दाजुहरू दिदीहरू होइन, यो एउटा नेटवर्किङ बुझ्नुभयो नि। त्यही भएर म के कुरामा माइन्ड गर्छु, फाल्नुहुन्छ ब्लक गर्नुहुन्छ फेरि कुदेर आइपुग्छु यार।
मैले यो दाइले युएमआरएस दिएँ भनेर भन, तिमीलाई एसपिसी पनि दिएँ।
त्यो त हो, त्यो चाहिँ म माने ल, यो एमआरए चाहिँ दिनुभएको हो।
ल एसपिसी,
कोरकार कोरकार पारेर हेरेको त राम्रै उड्ने ठाउँमा रहेछ, अब झ्याप्पै दिए।
तिमीलाई एसपिसी पनि दिएँ मैले।
कुन चाहिँ रे फेरि भन्नु त।
त्यो 750 रुपियाँको एउटा धर्को कोरिदिनु भन्छ भाइ, अरू केही गर्नु पर्दैन मेरो मामालाई, त्यति गरिदिए पुग्छ। मामा आनन्दले निदाउँछन्।
यिनका एसपिडिएल 700 पुग्छ होइन, जुन चाहिँको सम्भावना छैन।
टार्गेटै 427मा बेच्ने, 457मा बेच्ने छ, किन 700 पुग्नु पऱ्यो मामा?
त्यसको 427, त्यसको जम्मा जम्मी भनेको 410बाट 15बाट माथि लाग्यो भने 20बाट अझै 20मा टिकिराख्यो भने त्यसको कुनै धर्कै छैन।
अनि तपाईँ बेच्ने बेला किन्न जाँदो रहेछ अनि पहिले कमाउने त भने क्या मामा। 355 आयो भने किन्छु भन्नु न, 420 पुगेपछि किन्छु भन्नुभन्दा नि।
त्यो मुखले धेरै बोलेर मान्छेलाई पेल्न खोजेर हुँदैन। ए भान्जा, 420बाट माथि लाग्यो भने जति पनि म पनि किनिदिन्छु त्यस पछाडि।
त्यही त 420बाट माथि गएपछि किन्छु भने क्या मामा, तपाईँले 355मा आयो भने किन्छु भन्नु क्या, भन्दाखेरि पनि अलिकति गलत भयो शब्द।
गर्नु पर्दैन क्या। यी मामालाई हाइड्रो पावरको सिकाउनु पर्दैन है भान्जा, प्रष्ट कुरो।
गर्नु पर्दैन भन्ने बुढा के भन्ने। ल भयो छोडिदिएँ मैले, अब मामालाई यो बेलामा डिस्टर्ब नगर्नु, अब यो मामा अब रिसाउनु थाल्छन् हुँदैन। ल मामा छोडिदिने विषय।
कस्तो कुरा गरेर भान्जा, तिमीले यसरी बोल्दाखेरि भोलिको दिनमा म बेकुफ हुन्छु भन्ने कुरा विचार गर्नु पर्दैन।
होइन, 355मा आयो भने किन्ने हो क्या, मैले अस्ति 355 आउँदाखेरि भनी भने किने हो क्या, बुझ्नु भएन?
390 490
अब 420मा पुगेपछि त त्यसको बेच्ने बेला हुन्छ अनि किन्छु भनेर हुन्छ त, अनि फस्दैन।
होइन। मैले बुझिसकेँ। क्लब हाउसमा यस्तो बोल्ने मान्छे त 4 वर्ष अगाडिदेखि थिए कि त्यो मान्छेलाई टुप्पोमा पुगेपछि बोलेर भोलि गाली खान्छन्, गाली गर्छन् क्या। त्यो काम नगर्नु भान्जा भन्न खोजे मात्रै मैले, अरू के पनि होइन।
त मैले पनि भने 420 पुगेपछि किन्नु भने भन्ने गयो नि त तपाईँको कुरा सुन्दाखेरि त। 420मा पुगेपछि म किन्छु भन्नुको मतलब त अरूलाई पनि किन्नु भन्ने होला नि बुढाले। म त भन्दिनँ नि 420तिर पुगेपछि, फेरि 450तिर पुगेपछि भन्दिनँ, लुसुक्क निक्लिन्छु भागिदिन्छु।
त्यस्तो गरेर मान्छे के खान प्रचार गर्नु पर्यो? मैले प्रचारै गर्दिनँ। के काम गर्नु क्या मान्छे
दिएको छैन मैले अस्ति 2-3 दिन गरिदिए हो होइन, अब मलाई खातामा आयो, नाफा पनि भयो, अब मैले फाल्नु मिल्ने ठाउँमा त
काम गर्ने भने मान्छे 6 महिना पताउँछन्, 2-4 महिना पताउँछन्, पछि गएर बेसरी गाली गर्छन् क्या। त्यो गाली खाने काम नगर्नु भने। जस्तो मैले त 4 वर्षदेखि इज्जत बचाएर बसेको छु नि त। इज्जत बचाउनु ठुलो कुरो हो क्या भान्जा, त्यो काम नगर्नु।
गलत चाहिँ मामा हो कि भान्जा हो त, कुरो बुझिएन।
यसलाई इज्जत बचाएको, यसलाई सञ्जय यसलाई इज्जत बचाएको भन्दैन, लाज बचाएको भन्छन् कि।
त्यो 320तिर मैले बिपिएल कतिचोटि भने 360-70 पुग्दा पनि भने, त्योभन्दा पछाडि भनेन क्या मैले। अब त्योभन्दा माथि गएपछि मेरो त्यो आँटै आउँदैन भन्नलाई। अब एसपिडिएललाई मैले 355मा खुब भने, अब राम्रो 355 60मा ल किन्नु है भनेर परिवर्तन दाइलाई मेसेज पनि गरेँ, आज भने पनि कमेन्टमा पनि लेखेँ। तर अब मैले फेरि 420-25 गएपछि म भन्दिनँ क्या त्यसलाई, पुग्यो त्यो मेरो लागि।
ए प्रभु भान्जा, तपाईँलाई
त्यो
परिवर्तन दाइलाई जसले म्यासेज गर्यो त्यो सकियो।
के परिवर्तन सरलाई तपाईँले भन्नै पर्दैन, परिवर्तन सर मलाई पनि भन्नु पर्दैन, अरू यहाँ थुप्रो पुरानो मान्छे।
अब
परिवर्तन दाइलाई जसले म्यासेज गर्यो त्यो सकियो। अहिलेसम्म कोही पनि त्यो रहेको इतिहासै छैन।
के तानिदिन्छन् बुढाले, आएर उठाइदिन्छन् क्या,
भ्याउँछन्, घर आएर उठाउँछन्।
उठाउँछन् बुढाले।
तर अहिलेको कन्भर्सेसन हेर्दा त भान्जा नै अलिकति अलि बढी चाहिँ नलेज भएको जस्तो चाहिँ बुझ्यो है।
अब मेरो परिवर्तन सरलाई त मलाई उठाउँदै उठाउँदैनन्, घर जाने बाटो मेरो ठ्याक्कै घरबाट पर्दो रहेछ अगाडिबाट, बुढालाई त अनि यहाँ कैलाशपति उठायो भन्ने बित्तिकै त्यहाँ केटाहरूले उठाइहाल्छन् नि फेरि। सबै काङ्ग्रेसको गढ हो फेरि, हाम्रो त काङ्ग्रेसले उठाउँछ बुढालाई, फेरि एमाले उठाउनु पर्छ र काङ्ग्रेस केटाहरूले उठाउँछ। को यो परिवर्तन? बुढा त्यति भन्दा नि बोलेन नि यार। ए मामालाई अहिले यतिखेर पढाउने होइन कि, मामालाई भोलि बिहान पढाउनु पर्छ, 2 11-12 बजीतिर पढाउँला, छोडिदिनु अहिले मेरो मामालाई चेतना।
त्यो त तर भान्जाको सामु मामा धेरै कमजोर ठानियो के नलेजमा, ज्ञान गुणका कुरामा अलि अलि होइन।
अरे के मामालाई पढाउने, मामालाई चाहिँ खसी मासु र झोल खाएर बसे, मामालाई चाहिँ ज्ञान गुण दिएर भान्जा बसे। यो कलियुगमा के भयो?
त्यही त होइन, यतिखेर हुँदैन भने मैले त्यही भएर रोकेँ दाइ, रोकेँ।
छोरा छोरा के कुरा, के कुरा, के सञ्जय दाजु, बिहानमा त कोही आउँदैन सिकाउन, राति राति आउँछन्, बुरुक बुरुक उफ्रिँदै।
भोलि बिहान।
के हो पारा ल भन्नुहोस् त।
ए बाबा, यी सिकाउन आउँछन् क्या, त्यो 420बाट त्यो माथिको धर्को नभएको एसपिडिएलमा अब यो चाहिँ 600 700 पुग्छ भनेर सिकाउन आउँछन् यी डाँकाहरू।
पुरा यिनले होइन 780 पुर्याउँछन्,
मलाई यिनीहरूले मलाई हाइड्रो पावरको सिकाउन आउँछ, म त दङ्ग लाएर आउँछ, अनि म बेकुफ भन्छन् मलाई।
छोडिदिने। यिनले 780 भनेको छैन, हामी यस्तो हो 780 रे, हामी 680 टोपी लगाइदिनुपर्छ। पख्नु, चुप्प लगाएर बस्नु।
अनि अझै अझै सिकाउन आउँछन् के भने नि, यिनले जिन्दगीमा हाइड्रो पावरको प्रमोटर पनि देखाउनु होला, हाइड्रो पावरभित्र पनि छिरा छैनन् होला यिनीहरू, सिकाउन आउँछन् के भन्नु कि अब दङ्ग लाएर आउँछ।
उल्टो कैलाशपतिले कैलाशपतिले भनेर किने मैले चाहिँ। अब यिनलाई म 680 780 भने यिनले मलाई 780 850तिर बेच्नुपर्छ भने म 680मै,
650 भने चाहिँ मैले त्योभन्दा माथिको चाहिँ टार्गेटै भनेको छैन युपिसिएलको।
म यिनलाई 680मा टोपी लगाइदिन्छु यिनलाई नै।
मलाई चाहिँदैन दाइ, मैले पुगिसक्यो, मैले त्यसमा खानुपर्ने नाफा खाइसकेँ हो, मलाई पुग्यो। मेरो त्योभन्दा माथि जाने उनी भएन, मैले छोडिदिएँ क्या। म छोडिदिएपछि फेरि अर्कोचोटि जान्न क्या त्यसमा।
कहिले उज्यालो होला जस्तो हुने क्या, बढ्न थालेपछि सेयर बढ्न थालेपछि चाहिँ कहिले उज्यालो भयो होला जस्तो हुने क्या।
है
त्यही के कहिले बढ्ला होइन, मैले
तपाईँलाई आज बिहान मैले कमेन्ट पनि होइन, आज बिहान हो कि हिजोतिर हो कमेन्ट पनि लेखेको थिएँ।
हिजो हो, आएकै छैन।
युपिसिएलको पछाडि चाहिँ तपाईँ एसपिटिएलको पछाडि लाग्नु दाइ, अब धेरै पछाडि नलागे पनि भनेर भनेको थिएँ है मैले, त्यति मात्र लेखेँ, अरू केही लेखाएन।
7 रुपियाँ बढेको थियो अनि ल हुन्छ ल यिनले भने भनेर यसो अलिकति भत्ता खाने उपाय गर्नु पऱ्यो भनेर पञ्चकाल अनि त लिएँ त मैले, तपाईँले भनेपछि लिन्न त मैले युपिसिएल चाहिँ लिए मान्छे।
उठाउनु नि भयो। ए ठिक छ, होइन
अनि
ठिक छ ठिक छ, राम्रो गर्नुभयो। त्यो चाहिँ मलाई पनि आफूलाई आफूलाई लागिरहेको छ कि आजकल चाहिँ त्यो यसो हेऱ्यो नचले छोड तानिदिएपछि चल्दो रहेछ कि बिस्तारै, अरू केही गर्नु नपर्ने रहेछ।
खास चाहिँ मलाई पनि लिउँ कि नलिउँ भएको थियो, टेको दिने मान्छे थिएन, पुस गरिदिने मान्छे चाहिएको थियो।
हेलो हेलो, परिवर्तन दाई नमस्कार। मेरो दाई
ए परिवर्तन सर, आज युपिसिएलको एउटा कथा सुनाऊ।
एकछिन एकछिन सन्जु दाई कथा सुनाउने होइन, परिवर्तन दाईलाई म नमस्कार गर्न आएँ। परिवर्तन दाई नमस्कार।
बाबु को आयो भने त हाम्रो राजा भाइ पो रहेछ ल।
कसको आइडीबाट बोलेँ म? गोर्खा हो नि दाई अहिले।
ए मेरो
तिमीहरूले जिन्दगीमा
भनेपछि हाम्रो भाइकान्छा कहाँ, हाम्रो बन्धु बान्धव कहाँ पुगेछौ होइन तिमीले त्यहाँ?
अँ के हो त नि दाई यस्तो?
त्यहीँनिर हो मेरो घर पनि देखाइदेऊ बाबु ल भाइलाई।
दाइ मैले घर देखाइनँ, मेरो आइडीबाट भाइले बोलेर म परिवर्तन दाइलाई भन्छु भने मैले यस्तो दिएको हो, मैले बन्द गरेँ है दाइ।
यसो भोलि बिहानतिर यसो घुमाएर यसो बिहान मर्निङ वाक लैजाउँ राजा।
तिमीहरूलाई
होइन त्यो म गर्ने कुरा म गर्छु दाइ। ओके बाई अहिले।
ल एउटा कथा सुनाइदिउँ म।
त्यो मङ्की स्टेटतिर घुमाइदिनु है एकचोटि, को साथी हो उहाँको मङ्की स्टेटतिर जम्मै घुमाएर।
युपी ए धेरै बाठो बनेर नबोलाइ धेरै मान्छेलाई म भनिदिन्छु। तिमीहरूले युपिसिएल 600 रुपियाँमा प्रमोटर सेयर 600 रुपियाँमा प्रमोटर सेयर लकिङ नखुला प्रमोटर सेयर 600 रुपियाँमा चाहिँ अर्डिनरी सेयर जस्तो बनाएर बेचेको छ कि छैन? ल यति बुद्धि छ कि छैन तिमीहरूलाई?
भान्जालाई कति पेल्न खोजे हो आज? भान्जालाई नन स्टप पेलेको छ, नन स्टप कन्टिन्युस घोस्टिङ गरिरहेको
बुढालाई
होइन होइन, म सबैलाई भन्दैछु कि एकदम बाटो बाटो भइरहेछन्
छ आज।
कन्टिन्यू न्यु खोजिङ भइरहेको मामालाई आज एकदम कन्टिन्यू न्यु खोजिङ न्यु खोजिङ, के गरौँ के गरौँ के गरौँ
होइन।
सन्जु दाजु अब केही नि होइन, हल्लामा चल्न थाल्यो सेलेक्ट। अब यसो
हल्ला चल्न बुढालाई अब के गरौँ के गरौँ भइरहेको छ। अर्को दिन कुरा गरौँला क्या मामा, सुत्नु आज।
ए हो, तिमीहरूले सेयर मार्केट त बुझ्या भए त म मरिजाउँ ल।
मैले त त्यत्तिकै हाँसेँ।
तिमीहरूले 4 वर्ष अगाडि युपिसिएल 600 रुपियाँमा, युपिसिएल 600 रुपियाँमा प्रमोटर सेयरलाई बनाएर छ कि छैन? ल ल कसरी बेच्यौ ल भन। ल गफ गर्छ बढी।
तपाईँले प्रमोटर किन्नु होला, मैले 100 रुपियाँमा युपिसिएल किनेर बेचेर रेकर्ड छ मसँग, पक्कै खोज्यो भने फेल पर्छ।
600 रुपियाँमा प्रमोटर सेयरलाई 600 रुपियाँमा पब्लिक सेयर जब लकिङ खुलेको थिएन त्यो बेचा छ भने तिमीहरूसँग बुद्धि छ, छैन भने गफ नगर मसँग।
मामा तपाईँ सुत्नु क्या अब, एकछिन सुत्नु, बेला भयो। अब बुढा अब गर्ने।
ए सुत्नु पर्दैन भान्जा, बुद्धि नभएको भन्ने कुरो त्यसो थाहा पाएँ। ल ल यसको आइडिया के हो ल भन ल भान्जा, बुद्धि छ भने ल बताऊ, किन मामालाई गाली गरेर हुन्छ? बुद्धि छ भने बताऊ ल, यसको आइडिया छ भने बताऊ।
मैले गाली नै गरेको छैन मेरो मामालाई, म झन् माया गरिरहेको छु। मामाले यसो दुई प्याक लाए अब बस्नुपर्छ।
हो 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 हो, छैन छैन भनेपछि छैन भन्नु क्या। सेयर मार्केट चोर बजार, चोर बजारमा चोरी कसरी भयो, युपिएसएल 600मा कसरी बिक्री भयो प्रमोटर भन्ने कुरो मैले सोधिरहेको छु। ल बताऊ, दिमाग छैन केही छैन, हावा गर्न आएछौ मसँग। छ आइडिया? यस्ता हावाहरू।
ल परिवर्तन दाजु कता जानुभयो यार? मेरो मामासँग यार आज के अब गफै गरेर सुत्ने हो?
होइन, मामाकै गफ सुनिरहँ भनेर हो। मामा अब भान्जाले चाहिँ स्टक दिन्छन् मामा, अनि त्यहाँबाट म त फ्याट्ट बुर्जा भन्छन् उनले, बुर्जै थाप्थेँ। अब झन्डी भनेको थिएँ हिजो, झन्डी थाप्थेँ। अब मैले के
होइन होइन, परिवर्तन सर यो चाहिँ
450 यता नफाल्नु दाइ, अरू मैले केही जाने होइन, 450 यता फाल्न जरुरी छैन त्यसलाई।
यहाँ माथि बसेर मोड लिएर टिका लगाएर विज्ञ चाहिँ हुँदैन होइन।
मलाई त्यस्तो थाहा।
मैले भन्दिनँ होइन, म भन्दिनँ। 600 रुपियाँमा 100 रुपियाँको प्रमोटर सेयर बेचेको युपिसिएल 4 वर्ष अगाडि। ल कसैले
100 रुपियाँ बेच्यो भने 100 रुपियाँ बेच्ने त हो नि सेयर त।
प्रमोटर बेच्या, बुद्धि चाहियो नि।
हो त, प्रमोटर बेच्ने नै 100 रुपियाँ त हो।
100 होइन, 600मा बेचिदिएको पब्लिक सेयर बनाएर, बुद्धि चाहियो नि।
ए त्यो त भइहाल्छ त, के ठुलो कुरो भयो त्यो त।
ल बुद्धि सुद्धि के
त्यतिखेर त बुलमा त रन्किएको थियो त अस्ति हाइड्रो डाँडा खोले। अब दिव्येश्वरी जस्तो त 400-500 बेचे मान्छेले, अब तपाईँ युपिसिएल बेचे 600 भनेर के चाहिँ?
होइन, प्रमोटर खुलेको थिएन, प्रमोटर खुल्या थिएन, कसरी नखुलिकन 600मा बेचिन्छ भने
ए ऊ मार्केटबाट बेच्यो होला नि त। अब त्यो अस्तिको त्यो के जाति एउटा सेयर पनि बिक्री भयो नि त, कुनै आङ्ग्रिता के शेर्पा भन्ने हो है कसको हो, कति लाख करोड लाख किता बिक्री छैन।
हो। मार्केटमा सिधा रुपियाँमा मैले 20 रुपियाँ
परिवर्तन दाजु घटना के भयो भने त्यो स्वदेशीलाई एनआइसिएल बिएसएलले मर्ज गर्यो नि दाजु, 759मा किने। अनि एउटा ग्रुप चलाउँथ्यौँ हामीले, ग्रुप भने मतलब 2-2 लाख रुपियाँ हालेर एउटा चलाएको थियो। 759मा त्यो ग्रुपले नि किने सेयर, मैले किन्थेँ, मैले किनिदिएको। किनेपछि त्यो त खुल्दै खुलेन, खुल्दै खुलेन। अनि पछि चाहिँ त्यो सेयरलाई चाहिँ अब भागभन्डा गर्ने कुरा भयो, त्यो सेयर खुलेन, अरू बाँकी रहेछ भागभन्डा गर्ने, अब नाफा भइहाल्यो भनेर भागभन्डा गर्ने कुरा भयो। कतिमा उठाउने त भन्दा 1655मा सकाएर क्या मैले एनआइसिएल बिएसएल, अनि 1800 बेचेर अनि त्यो एनआइसिएल बिएसएलबाट भागेको हेर्नु। त्यो त अर्डिनरी मार्केटभन्दा बाहिरको कथा त भइहाल्छ, खाता मेरैमा थियो सेयर होइन, त्यो बाहिरको कुरा त भइहाल्छ मामा। त्यसमा अब त्यो धेरै लगाउनु पर्ने, बुद्धि लगाउनु पर्ने कुरा के छ र? बढाए बेला बुद्धि हुनुपर्छ।
बुद्धि लाउने नि तपाईँहरू मलाई जिस्काइराख्नु भएको छ। तपाईँहरू मैले जति पैसा कमाउनु चाहिँ बुद्धि छैन क्या तपाईँहरूसँग, प्रष्ट भनिदिन्छु मैले।
हो मामा, हो, त्यो चाहिँ हो।
ठिक छ क्या, ठिक छ, त्यो चाहिँ हुनसक्छ है, त्यो चाहिँ हुनसक्छ है, फेरि
हो, मामाले जति पैसा कमाउने बुद्धि चाहिँ छैन मामा, एक दिन क्लास पनि लिने हो त्यसको लागि।
पैसा कमाएको हुनाले नै रात दिन फुर्सदै छैन, पैसा कमाएको भएर रात दिन फुर्सदै छैन है।
हुन पनि सक्छ, त्यसबाट समस्या
सबैले कन्ट्रोल गरेर बस्नुपर्छ।
ओ सन्जु सर, के हुन्छ मार्केट भन्नु त हजुर जस्तो अब हजुरकै राय लिनु पर्यो अब।
हो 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 हो। ल दाइ आउनु भयो, दाइ आउनु भयो। दाइले रसियान छोडेर मात्रै हो, नत्र बुढाले स्टक चाहिँ बुढाले दिने हो हामीलाई।
होइन होइन होइन, मलाई म पनि चुप्प लाएर बसिरहेको छु, बजारमा पैसै छैन त्यही भएर।
अनि दाइले चाहिँ दिन्थे क्या स्टक चाहिँ, दाइले भने स्टक चाहिँ बढ्थ्यो है।
होइन। मलाई त यो बेरिस कालमा दुईवटा स्टकबाट उतारेर देखाएन मलाई, दुईवटा दिएको थिएँ, दुइटैबाट मैले राम्रो गरेको थिएँ, मलाई त आनन्द लाग्यो। एउटा राज
ल भाइ तिमीहरू भोलि फलानु कि पर्सि हामी सर्किट लाउँछौँ भन्थ्यो क्या बुढाले, भोलि हामी सर्किट लाएर देखाइदिन्छौँ भन्दै ठ्याक्कै लाउँथे बुढाले।
मलाई राजेश हमाल र सोल्टी होटल म कहिल्यै बिर्सिनँ।
ल
203 रुपियाँको सोल्टी होटल, 370 रुपियाँको।
तपाईँहरू धेरै पुरानो मान्छे होइन, पुरानो मान्छेलाई आज मैले एउटा कुरा सेयर गरिदिएँ है। यसमा मान्छे अब चाहिँ फस्दैन, अब चाहिँ फस्दैन, पहिला भए फस्थ्यो है। सिधै भनिदिन्छु, त्यतिखेर हामीले होइन कि कसैले, मैले त गरे होइन, मैले गरे भन्न मिल्दैन, सिधै भनिदिन्छु। त्यतिखेर प्रमोटर किनिएको युपिसिएलको चाहिँ के अरे तपाईँको बेर सुरु भएपछि लकिङ खुल्या हो, युपिसिएल मात्र होइन अरू सेयरमा पनि के गरिन्थ्यो भन्दा त्यतिखेर चाहिँ मार्केटमा चाहिँ यो हाम्रो चाहिँ सेयर चाहिँ एउटाबाट अर्कोमा होल्डिङ सार्दाखेरि केही फरक पर्दैन थियो, केही पनि थाहा पाउँदैन थियो। त्यतिखेर नथाहा पाउँदाखेरि मसँग प्रमोटर सेयर 10,000 किता छ भने बुल मार्केटमा मैले सर्लक्क अर्को डिपीमा सारिदिन्थेँ, अर्को डिपीमा मैले होइन कि अरूले सारिदिन्थ्यो, त्यो डिपीबाट पब्लिक सेयर जस्तो गरेर बेचेर मजाले बेचिन्थ्यो। रिस्क काम थियो, यस्तो काम धेरै भएको छ। तपाईँहरूलाई यो कुरो कहिले पनि थाहा छैन, पहिलोचोटि सुन्नुभयो जिन्दगीमा, पहिलोचोटि सुन्नुभयो नि त यो पहिलोचोटि सुन्नुभयो नि तपाईँहरूले सेयर मार्केट के हो भन्ने कुरा भर्खर थाहा पाउनुभयो होइन?
होइन सन्जु दाई, हजुरले ए सन्जु दाई, ओ सन्जु सर,
चाहिँ अब क्लास नलिनु त अब भयो, पुग्यो।
भन्नु
अब भोलिबाट
दाइ, भन्नु भन्नु हुनुहुन्छ तपाईँ।
होइन होइन, यो मार्केटलाई कसरी हेरिराख्नु भएको छ हजुरहरूले, यसो कुरा सुनौँ न भनेर त मैले त एकदम
अब हामीबाट सुन्नुभयो तपाईँलाई मार्केट कसरी हेर्नु भएको भनेर। ल दाइ अब हजुरले चाहिँ कि चाहिँ तपाईँले तुम शरणम गर्नु पर्यो होइन हजुरले, अब हामीबाट सिक्ने रे तपाईँले, यो त गफै भएन भने।
जोत्या जत्तिकै भयो।
हजुर होइन, मैले भनेको हजुरहरूले कसरी हेरिराख्नु भएको छ भनेको, हजुरहरूले कसरी एनालाइसिस भइरहेछ। हिजो पनि राम्रै छ भोलम, हिजो पनि राम्रै थियो, आज पनि राम्रै छ त भोलमहरू कसरी हेरिराख्नु भएको छ भनेर।
ल परिवर्तन दाजु, मार्केटलाई कसरी हेर्नु भएको छ हजुरले बन्दी बक्सेलाई?
त अहिले जसले जे भन्छ त्यो त्यसरी दौडिरहेको छ, मैले केही हेरेको छैन, मलाई त्यो हुने छैन। ल अनि अर्को कुरा हाम्रो रिया सिसको आज बर्थडे रहेछ, कसैले विस पनि गरेनन्, यसो गिफ्ट सिफ्ट दिने। खै तपाईँले त क्युआर हाले भए पनि कसैले कसैले गएर गिफ्ट दिन्थ्यो होला, के हो पारा तपाईँको? ल हेर्नु त आज बर्थडे रहेछ, त्यत्रो बेलुन उडाएर बसे पनि नदेख्नु, कसैले कुरा गरेनन् 24 घन्टै आज चाहिँ।
क्लब हाउसको अरे नि त उहाँको बर्थडे अघि नै कुरा भएको थियो, क्लब हाउसको बर्थडे हो, मेरो बर्थडे रियल बर्थडे होइन। रियल बर्थडेको दिन त तपाईँहरूलाई बोलाएर बियर खुवाउँदै आनन्दले चिकन स्टेसनमा लिएर गएर बियर खुवाउँदै भाइहरूलाई भने दिनले।
ए, त्यो बड भाइ चाहिँ
त्यो कति वर्ष भएर क्लब हाउस परिवर्तन सर? यो त हामी सुरुदेखि नै हो, हामीले पनि मनाउनु पर्ने हो त यो धेरै नै वर्ष।
आउँछ, एक दिन आउँदो रहेछ। ठ्याक्क अस्ति आएको थियो मेरो चाहिँ मे कति तारिक हो, जुन ल 20 तारिक,
कति 6 वर्ष, 6 वर्ष भयो कि है क्लब हाउस? 5 वर्ष पुरा छ।
5 वर्ष भयो, 5 वर्ष भयो दाजु, ठ्याक्कै 5 इयर्स भयो अस्तिबाट।
ए लछु लछु,
हजुर दाइ।
यो माथि कैलाशपति भन्ने मान्छे आएको चाहिँ एक वर्ष भयो है।
अनि म त भर्खरको हो नि त, भर्खर 23 आइसी।
होइन होइन, जो त वर्ष छोडिदिनु न, जो जोसँग जति मिल्छ त्यही आफ्नो आफन्त हुन्छ त। त्यही क्लब हाउस पनि त्यही हो सर, हामी 5 वर्ष भए पनि त्यस्तै हो, कोही एक वर्षमा नै राम्रै छन्। म चाहिँ कोहीलाई म अहिले कसैलाई नेगेटिभ नभन्ने, कोही मान्छेलाई नेगेटिभ नबोल्ने सर।
म त 23 आइसीको मान्छे हो त, अनि भर्खरको बच्चा त हो नि।
ए लछु,
हजुर दाइ सुनिरहेको छु, भन्नु न।
फोन गर्नु न, फोन अचेल के फोन बन्द भयो त?
होइन, म मार्केटको गफ गर्नै मन लाग्दैन, त्यही भएर यो आजकल सेयर मार्केटको चाहिँ गफै गर्नु मन लाग्दैन।
होइन, के हुँदैन क्या, नलेज भनेर नलेज हो होइन, नलेजले पैसा कमाइन्छ जहिले पनि, पैसाले पैसा कहिले पनि कमाइँदैन, पैसाले पैसा कमाउनु।
नलेज भनेको शर्मा हो है, फेरि यहाँ माथि नलेज शर्मा लेखेर आउनु भएको छ।
अब तपाईँलाई के ढाँट्ने, यस्तो हाँसो लाग्छ आजै होइन। अस्ति एउटा भर्खर म कम्पनीको चाहिँ नाम लिन्न होइन, भर्खर खुलेको थियो 1725, 29, 33 त्यस्तोमै किनेको, 2 दिन 1900 कतिसम्म पुग्यो, खातामा आउँदा त उल्टो 100 घाटा लगाइसकेको रहेछ, यस्तै छ त मार्केट। त्यही भएर
ओएमपिएल दाइ, ओएमपिएल भन्नै पर्दैन नि त्यसमा, त्यसमा फसेको छु म।
यस्तो हुन्छ मार्केट। अब के
ओएमपिएल भन्नुभयो हजुरले, म क्रेसमा फसेको मेरो मामाले बसिहाल्नु आएन।
ओहो एलेक्स दाई, सेवारो, लङ टाइम।
यार भाइ आरामै छौ?
ठिकै छु दाई, बिर्सिनु भएको छैन नि?
कहाँ बिर्सिने हेर्छु भाइलाई, कसैलाई नि बिर्सेको छैन,
अत्तेरी हो, खुसी लाग्यो दाई आवाज सुनेर धेरै पछि। तपाईँको के छ बरु सुनाउनुहोस्, आरामै हुनुहुन्छ होला नि दाई?
आरामै छु भाइ एकदम छु। त्यति ट्रेड गरेको छैन मार्केटमा, त्यति भिज्न पाएको छैन, अझै सिकारु हुँदैछु अहिले म।
ठिक छ दाई, अरूभन्दा पनि खुसी लाग्यो हजुरको आवाज सुनेर।
ए बुढा त उहाँ पुरै ध्यान गर्ने योगा गर्ने भएर आएछन् अहिले, एकदम शान्त। यी बुढाले चाहिँ मन तरेर गएपछि पैसा नकमाएको हामीले, त भाइहरू हेर पैसा कमाउँदैछ त मुलाहरूले भनेर जानुभएको थियो। दाइ गएदेखिको त्यो मार्केट घट्न थाले छैन, 8-9 महिना हराउनु भयो दाइ। अब भाइहरूले चाहिँ पैसा
हरेकचोटि बजार खस्ने बित्तिकै जिन्दगीमा पैसा कमाउँदैछ भन्ने गुन्जिन्थ्यो होइन दाइ?
अनि अहिले हाम्रो दाइले आएर चाहिँ ल बाबुहरू तिमीहरूले चाहिँ अब कमाउँछस् भन्दै पनि कति खुसीले निधाएर सुताइन्थ्यो, के अरे आनन्दले निन्द्रा लाग्थ्यो होला। बुढाले आएर पनि त्यति पनि भन्दै छैनन् ल आएर, ल भाइहरू अब चाहिँ कमाउँछस् तिमीहरूले पनि भने छैनन्।
होइन, मैले त भनिरहेको थिएँ नि, अहिले ट्रेडरको जुन ट्रेडर छ उनीहरूले पैसा कमाउने दिनै उनीहरूको अहिले महँगो भनेर स्टकमा के हो महँगो भयो। अब यही सुन्थेँ मैले, राति बढ्छ भन्दा आधी भन्थे कोही। कस्तो हुन्छ भने जुन स्टक बढिरहेछ त्यो स्टक बढिरहेछ त अहिले त्यो ट्रेन्डै त्यस्तो चलिरहेछ त, त्यसमै हो हम्फालिने हो। ट्रेडर त अलिक जिग्रा हुनु पऱ्यो नि त, जिग्रा हुनेले पैसा कमाउने हो। फस्यो भने पनि ए अब लगानी गरेको अलिकति फस्यो भनेर बरु थोरै थोरै लगानी गर्ने, तर ट्रेडिङ सेक्टरै लगानी गऱ्यो भने आफूले चाहिँ थोरै पैसा भए पनि कमाउन सकिन्छ जस्तो लाग्छ अहिले। अहिलेको नेचरै त्यस्तो छ त बजारको।
दाइले मैले सिमेन्टमा मुत्दिएँ भाइहरू मैले भनेर भने दिनबाट त्यो सिमेन्ट नउचालिएको हेर्नु थिएँ।
क्या त्यो भाइ धेरै वर्ष अगाडिको कुरा हो नि, अब चल्दैन सिमेन्ट क्लब चाहिँ चल्न।
कहाँ धेरै वर्ष अगाडि, 4-5 महिना 6 महिना कति भयो दाइ, तपाईँले त्यसो भन्ने बित्तिकै सिमेन्ट चल्नु पऱ्यो।
ए तेरिको महिना आएको क्लब हाउसमा 8-9 महिना भयो होला, अब त्योभन्दा नि अगाडि।
त्यही बेलातिर कुरा हो। सिमेन्टमा तपाईँले चाहिँ मैले त्यो उसमा रारातालको छेउमा कतातिर गएर, रारा होइन यार के हो, फेवातालको छेउमा गएर चाहिँ के गर्दैन आएँ भनेदेखिको नबढेको हेर्नु।
होइन होइन, तिलिचो होला त्यो बेला, तिलिचो भन्यो होला मैले भन्यो भने ठ्याक्क दसैँ तिहार एक वर्षभन्दा धेरै भयो भाइ हो। त्यही दसैँ तिहारको बिचमा होला त्यो।
ए लच्छु लच्छु, ए लच्छु,
हजुर दाइ,
एकछिन अलि यो यिनीहरूका गफमा पछाडि नलाग्नु, म मोड पनि दिन्छु। एकछिन मार्केटको
दाइ मलाई मोड नदिनु दाइ, म बस्दै बस्दिनँ यहाँ, म अब जम्मा 10 मिनट मात्रै हो,
होइन होइन, नै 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 भाइ, मेरो भाइ, एकछिन 15 मिनट जति मार्केटको एनालाइसिस सुन्न मन लागेको छ मलाई। भाइ के सुन्नु मन लाग्छ? यी डाकाहरूको छैन, तपाईँकै सुन्नु मन लाग्छ भाइ। मार्केटलाई कसरी हेरिया छ?
म 5 मिनट मात्रै भनिदिन्छु है।
ओके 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 भाइ, यो बिचमा कसैले डिस्टर्ब गर्ने म फालिदिन्छु है फेरि।
मार्केट, अब मार्केटको बारेमा हामीले अहिले हेर्ने भनेकै 3000लाई हेर्छौँ होइन। 3000सम्म जब मार्केट पुग्यो त्यसपछि मार्केट कसरी डाउन हुँदै तल आयो र कुन कुन सेक्टरले चाहिँ मार्केटलाई उचालिराख्यो भन्ने कुरा मात्रै हामीले हेरिरहेछौँ। त्यसमा सबभन्दा धेरै चलेको सेक्टर जम्मा 7वटा सेक्टर मात्रै चलेको देखेको छौँ त हामीले। एकदम म्याक्सिमम् चलेको सेक्टर भनेको अब म नामै भनिदिन्छु, कम्पनीहरूको नामै भनिदिन्छु। यो अन्तरालमा चलेको भनेको हाइड्रोमा भनेको एकदम राधी चल्यो, अलि पछि आएर राधीलाई साथ एनजिपिएलले पनि दियो, एनजिपिएललाई युपिसिएलले दिएछ अहिले होइन। त्यसरी लो क्याप कम्पनीहरू पहिला बढेको, पछि मिड क्याप कम्पनीहरूले साथ दिएपछि यिनीहरू कम्पनीहरूमै पैसा डेली ट्रान्जेक्सन यही हाइड्रोमा चाहिँ यही मेजर 3 कम्पनीमा पैसा धेरै भइरहेछ। अनि अर्को बिपिसीमा अलिकति भएछ है, पैसाहरू भनेको त्यता मात्रै गर्छ। अनि अर्को एनआरएन, अनि अर्को सिजिएच, एनआरआइसी, यही 7-8वटा कम्पनीहरू एचआरएल, यिनीहरूमा अलिक ट्रान्जेक्सन हाई देखिएछ त। अनि बजारमा मनी फ्लो भनेको यति कम्पनी चलेर त मार्केट त बढ्ने सम्भावना त एकदमै कमै हुन्छ त, यो हामीले जसले पनि थाहा पाउने कुरा हो है। र कुनै कुनै कम्पनी चाहिँ बेला बेलामा सर्किट हान्छ यो कुनै पनि अपरेटरले गर्दा होइन। अनि त्यो कारणले गर्दाखेरि किन यस्तो भइरहेछ, मार्केट त अलिकति बढेको देखिएछ, तैपनि मार्केटमा अरू कम्पनी चलेको छैन, यही 7-8वटा कम्पनीले मात्रै लिड गरेर जहिले पनि त्यो ट्रान्जेक्सन टप 10 उसमा चाहिँ यिनीहरू कम्पनी मात्रै चलिरहेको देखिएको छ। यसले के हुन्छ भने कि यसमै हम्फाल्नेले पैसा कमाउने हो, यही कम्पनीमा 50-100 रुपियाँ खाने बेच्ने, अब तल घटी किन्ने माथि बेच्ने, तिनीहरूले पैसा चाहिँ राम्रै कमाएको देखेको छु मैले पनि। धेरैजना साथीभाइ यसैमा लागिराखेका पनि छन्, यही कम्पनीहरूमै लागेको पनि छ है। अनि अरू दुई चारवटा हाइड्रो अलिकति लो क्याप कम्पनीहरू पनि चलाउँछन् अपरेटरहरूले होइन। तर अरू कम्पनीहरू चाहिँ सुस्ताइरहेछ त, न लाइभ चलेछ न नन लाइभ चलेछ न माइक्रो चलेछ, ब्याङ्किङ त चल्दै चलेको छैन। ब्याङ्किङ त झन् पेनिकै भयो, एक दिन चलेको हुन्छ, एक महिना ब्याङ्किङले मान्छेलाई पीडा दिइरहेको हुन्छ, चल्छ चल्छ भनेर क्लब हाउसमा सबैले भनिदिनुहुन्छ। अनि कति मान्छेहरू फसेको पनि देखेको छु त, ब्याङ्किङ चल्छ भनेर किन्यो, पैसा सबै ब्याङ्किङ किनेपछि घट्छ, स्टप लस गर्न ब्याङ्किङमा गाह्रो हुन्छ, अनि त्यो पैसा आफ्नो डुबे फस्छ कि स्टप लस गरेर निक्लिनु पऱ्यो ब्याङ्किङको पैसा। नत्र ब्याङ्किङ बढ्न एकदमै गाह्रो छ अहिलेको उसमा। मैले अस्ति नै पनि भनेको थिएँ ब्याङ्किङ बढ्छ भन्दाखेरि ब्याङ्किङमा नलाग्नु होला पैसा कमाउने भए, ब्याङ्किङ हजुरहरूले राख्ने भए 4-5 वर्षको लागि मात्रै ट्रेड गर्नेको लागि किन्नु, नत्र नकिन्नु। ब्याङ्किङहरूको सर्ट टर्मको लागि पनि छैन, मिड टर्मको लागि पनि ब्याङ्किङ राम्रो छैन हामीले देखेको अनुसार है। मैले देखेको अनुसार चाहिँ मलाई त्यस्तो लाग्छ है। त्यो कारणले गर्दाखेरि हजुरहरू चाहिँ खोला जता बग्यो त्यतै बग्ने प्रयास गऱ्यो भने चाहिँ घाटा पनि खाइन्न। अनि आत्तिएर सेयर नकिन्नु होला, आत्तिएर सेयर किनेर केही फाइदा पनि छैन। त्यो सेयर जहिले तपाईँले आज छुट्यो कि भन्नुहुन्छ, 5 दिनपछि फेरि त्यही ठाउँमा आइपुग्छ। त्यो भएर त्यसरी आत्तिएर सेयर पनि किन्नु पर्दैन। त्यही हो, मौकामा मैले भने नि अस्ति एउटा कम्पनी मैले किनेको थिएँ, अहिले मलाई 100 रुपियाँ घाटा लागिसक्यो भन्ने चाहिँ म पनि त्यस्तै छु, आत्तिन्छु कहिलेकाहीँ यो हुन्छ कि भनेर ट्रान्जेक्सन हेरेर यसो किन्न त खोज्छु, कहिले कहिले घाटा त खाइरहेको हुन्छ, जसले पनि घाटा खान्छ। त्यही भएर आत्तिएर चाहिँ नगर्नु। यही हो, सबैले पैसा कमाउनुहोस्, सबै हाँस्नुहोस्, सबै रमाउनुहोस्, त्यही भन्छु म।
किनकि यो मार्केट एकदम पीडादायी नै हुन्छ मलाई त एकदम, त्यही भएर मार्केटको बारेमा बोल्न पनि त्यति मन लाग्दैन आजकल। अनि आजकल यो किन्नुभन्दा पनि मलाई मन लाग्दैन, घटिहाल्यो भने गाली खाइन्छ, अनि बढ्यो भने स्याबासी दिने मान्छे कमै हुन्छ, यसले भनेर बढेको त भन्ने मान्छे कोही पनि हुन्न। नेगेटिभ मान्छे धेरै हुन्छ, जसको पनि नेगेटिभ पक्षकै मान्छे धेरै हुन्छ तपाईँलाई होइन। तपाईँले जति राम्रो काम गरे पनि त्यो मान्छेलाई कसैले हाई भन्ने हुन्न, तर तपाईँले एउटा नराम्रो काम गर्यो भने सबैले त्यसको खेदो गनेर क्लब हाउसमा पनि त्यो मान्छेलाई र्याख र्याखी पारेर बिहानदेखि बेलुकासम्म त्यस्तो यो हाम्रो समाजै त्यस्तै हो, सबै नेगेटिभबाट हामी गुज्रेको मान्छेहरू भएको कारणले बजारमा घट्छ भन्यो भने नि गाली आउँछ, बढ्छ भन्यो भने पनि गाली आउँछ होइन। तर जो क्लब हाउसमा आउने साथीहरू चाहिँ सबैले बढोस् भन्ने नै हुन्छ त, उहाँहरूको चाहना चाहिँ धेरैजना फसेको मान्छेहरू नै आउनुहुन्छ जस्तो लाग्छ। तर माथि मोडमा बस्ने साथीहरू कहिले कहिले नेगेटिभ कुरा गरिदिनुहुन्छ, उहाँहरूले गर्दा पनि अलिकति तल बस्ने साथीहरूलाई इफेक्ट त पारेको हुन्छ। त्यस्तो काम नगर्दा हामीलाई राम्रो हुन्छ कि जस्तो लाग्छ। म केही पनि भन्दिनँ, यति भने केही गल्ती बोल्यो भने माफ गरिदिनु होला। हस्, thank you बोल्न दिनुभएकोमा सन्जु दाई, thank you, thank you सबैलाई, thank you.
I love you मेरो भाइ, I love you. यस्तो मिठो आज त, आहा, I love you.
लभै हो भने प्राइभेट गए भयो नि।
होइन।
यस्तो मिठो क्लियर भाषामा यस्तरी प्रस्तुत राखिने भएर आउनुभएकोमा ल हामीलाई हाम्रो एलेक्स दाईलाई बधाई छ होइन।
नै यो अनुभव क्या, अनुभव हो यो। अनुभवलाई चाहिँ राम्रोसँग आज मेरो भाइले भनेको भएर तपाईँहरूलाई के के लाग्ला यो जडिया, यो काम नलाग्ने एलेक्स यो यहाँ म पनि गाली गर्थेँ। गाली गर्दा मेरो घटाएको थियो, अनि गाली गऱ्यो भने अझै माथि बढ्छ कि भनेर गएको थिएँ, बढ्यो पनि है एलेक्स भाइ, एलेक्स ब्रदर। त्यसको लागि म क्षमा याचना मागेँ आजको दिनमा, मेरो तर्फबाट दाइले क्षमा याचना मागेँ है। अन्त के गर्नु, मार्केट हो, मार्केटको लागि त्यसलाई अन्यथा नलिनु। यत्तिको चाहिँ तपाईँहरूलाई सेयर मार्केटमा सिकाउने मान्छेहरू कमै हुन्छ है। धेरै दिन पछाडि मिठो तरिकाले भनेको भएर thank you my brother. अनि my brother, अब मार्केटमा चाहिँ अब आफूले किनेको भन्दा पनि किनेकोमा फसिन्छ कहिलेकाहीँ, त्यसमा बखान गर्न जरुरी छैन होइन। अनि के सेक्टरले चाहिँ अलि पछाडि 1 महिना, 2 महिना, 3 महिना, 4 महिना पछाडि लिड गर्न सक्ने सम्भावना देखिन्छ अथवा तुरुन्त देखिन्छ, के लाग्छ लच्चु?
हजुर दाइ, हामीले अब मैले एनालाइसिस हामीले गर्दा असार मसान्त पछि चाहिँ अलिकति राम्रो रिपोर्टहरू आउने देखेको एउटा अदर्सको अलिकति आउँछ कि जस्तो भान हुन्छ अदर्स सेक्टरमा। अब अदर सेक्टरमा पनि अलिकति चुज गर्नुपर्छ कम्पनी चाहिँ आफूहरूले, अदर सेक्टरमा एउटा राम्रो चाम आउन सक्छ। र अर्को भनेको नन लाइफ सेक्टर चाहिँ अलिकति र माइक्रोको अब केही अब ऊहरू भएन भने हाम्रो राजनीतिक ऊ राष्ट्र ब्याङ्कले केही अब यो क्यापहरू हटाइदियो भने माइक्रोमा पनि अलिकति असोज अहिले होइन, असोजसम्म कुर्नीहरूले चाहिँ यो तिन सेक्टरमा अलिकति पैसा कमाउन सक्छ जस्तो लाग्छ। असोजसम्म, असारदेखि असोजसम्ममा 3 महिनामा यो सेक्टरमा अलिकति चाम आउँछ कि जस्तो लाग्छ।
ओके, कुरा त मिल्यो है। धेरै मान्छेको चाहिँ क्यालकुलेसन के छ भन्दाखेरि माइक्रो अनि लाइफ नन लाइफ इन्सुरेन्स माथि जान्छ भन्ने छ।
अब यो विषयमा चाहिँ अरू साथीहरूको के छ कुरा ल राख्नुहोस्। अब तपाईँहरूलाई के के लाग्छ राख्नुहोस् न, राख्नुहोस्। या हामी पुरानो मान्छेको गफतिर नलाग्नुहोस् कि हामीले यही लाग्छ भनेर भन्नुभयो।
होइन होइन, पैसा कमाउने सेक्टर फेरि हाइड्रो नै हो। हजुरहरूलाई सबैलाई जे भनिदिन्छु कि ट्रेड गर्नेहरूको लागि सबभन्दा राम्रो भनेको हाइड्रो जतिको नेपालमा ट्रेडको लागि उपयुक्त सेक्टर पनि छैन, स्टक पनि छैन, हाइड्रो नै हो एउटा भनेको ट्रेडको लागि सबभन्दा राम्रो। ट्रेडरहरूले कमाउने भनेको हाइड्रोबाटै हो। त्यो कुरा पनि हजुरहरूले बुझ्नुहोस्।
भनेपछि ट्रेड अहिलेको लागि ट्रेड गर्न हाइड्रो ठिक, लङ टर्मको लागि चाहिँ के ठिक त? ल ल छु।
लङ टर्मको लागि नसोध्ने अहिलेको मार्केट, हाम्रो नेपाली मार्केट चाहिँ लङ टर्मको लागि नै छैन सन्जु सर। हाम्रो यो मार्केटै अहिले सर्ट टर्मको मार्केट भयो, किनकि हाम्रो मार्केट भनेको एउटा राजनीतिक सानो आन्दोलन भए पनि घट्छ, एउटा मन्त्री बोले पनि घट्छ, एउटा राष्ट्र ब्याङ्कको अब मान्छे बोल्दा नि घट्छ। कस्तो भयो भने मार्केटमा जो बोल्दा पनि घट्न चाहिँ एकदम सजिलो तरिकाले घट्छ, तर राम्रो बोल्दा पनि फेरि बढ्दैन त यो मार्केट। अहिले फेरि त्यो अर्कै टाइपको भइरहेछ मार्केट फेरि, नत्र भए त अहिले राष्ट्र ब्याङ्कको गभर्नर जो हो यत्रो राम्रो न्युज आउँदा पनि मार्केट बढेन नि हजुरको होइन। अब त्यही जुन सेक्टर हो त्यति एउटा सेक्टर मात्रै चल्यो, अरू सेक्टरै चलेन, नत्र भए सबै सेक्टर चल्थ्यो कि यो राम्रो न्युज आउँदा भन्ने सोचेको हो, तर त्यो हुन सकेन, मार्केटले त्यसलाई पचाएन। अनि त्यसपछि मैले त पहिल्यै लेख्दै थिएँ यो आउँदै बजारमा पैसा नभएर पनि हो कि जस्तो लाग्छ है। अब पैसा नभइकन किन 10 अर्बको आयो भोलुम भन्ने कुरा पनि क्वेसन उठ्छ कतिजनासँग। यो सबै कस्तो भइरहेछ भने ब्रोकरहरूको म्याचिङै हो, धेरै म्याचिङ भइरहेछ। म्याचिङले गर्दै अहिले भोलुम पनि देखाइरहेछ, सेयर पनि फालिरहेछ उनीहरूले। अलिकति मार्केटमा त्यति पोजिटिभ चाहिँ म देख्दिनँ मार्केट चाहिँ, फेरि रिसाउनुहुन्छ होला कतिजना है पोजिटिभ देख्दिनँ भन्दाखेरि। अब त्यो कुरा चाहिँ हजुरहरूले एनालाइसिस गर्न सक्नुहुन्छ।
यो चाहिँ छ नि लछु ब्रो, आउने नै त।
होइन सन्जु दाइ, त्यो हुँदै हुन्न। अबको मार्केटमा त्यस्तो बुल पहिलाको जस्तो जुन 1800देखि 3200 जुन हामीले देखेको थियौँ नि, त्यस्तो बुल चाहिँ आउँदैन, कहिले पनि आउँदैन जस्तो लाग्छ मलाई। बरु मार्केट 4000 पुग्ला होइन, 4000 5000 पुग्न सक्छ, तर त्यस्तो पहिलाको जस्तो सबै सेक्टर चल्ने बुल चाहिँ आउँदैन सर।
यो त सही कुरा, यो सही कुरा। मार्केट 4000 पुगे पनि बैङ्किङ चाहिँ 400 रुपियाँमा नपुग्ने सम्भावना पनि छ। फेरि त्यो हाइड्रो चले हिसाबले त त्यही देखाउँछ।
ल यति बोल्न दिनुभयो, धन्यवाद सन्जु दाई। म सुत्ने टाइम भयो, हजुरहरूसँग बिदा हुन्छु। अब फेरि भेटौँला, शुक्रबारतिर भेटौँला सर।
ल ओके।
सब चल बसे क्या हो खै त एलेक्स दाजु गएपछि त सब चकमन्न भयो त।
नै लछु पुरानो मान्छे हो नि त, अनुभवी मान्छे हुन्।
होइन दाइको गफ पनि सकियो, मान्छे चुप लाएर बसेछन्, निरा आएछन् कि।
होइन, एकदम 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 उनको सेयर मार्केटमा जति पैसा भए पनि जति पैसा नभए पनि अनुभवी मान्छे हुन्।